नमस्कार यहाँहरू सबैजनालाई। म डाक्टर सूचना मरठा, छाला राेग विशेषज्ञ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाल एसोसिएट प्रोफेसरको रूपमा कार्यरत छु। आज म मेरो हस्पिटलको बाटो अलिकति हिँडिराख्दाखेरिमा यहाँ धेरै यो ठुलो झ्याङहरू मैले देखेँ। त्यस कारणले गर्दाखेरिमा यहाँहरूलाई यसको बारेमा केही नभनिकन मैले रहनै सकिनँ। यो जुन देखिराख्नु भएको छ, यो झ्याङ जति यहाँ फुलहरू फुलिरहेका छन्, मसिनो फुलहरू फुलिरहेका छन् र यो जुन झ्याङ छ यो सबै पार्थेनियम हो। पार्थेनियम भन्ने एउटा प्लान्ट हो। पार्थेनियम भन्ने रुख, यो पार्थेनियमको बोटहरू हो। जस्तो यहाँहरूले देख्न सक्नुहुन्छ, यो लगभग यस्तो तितेपाती जस्तो पात भएको एक प्रकारको बिरुवा रुख छ, सानो रुख छ, झ्याङ छ। त्यस्तै यसको चाहिँ फुलहरू छ, यहाँ हेर्नुहोस् है त, यसरी फुल फुलिराखेको छ। यो घाँसको नाम नेपालीमा के हुन्छ भनेर मैले धेरै खोज्न प्रयास गरेँ र बिरामीहरूले पनि आफ्नो ठाउँ अनुसारको फरक फरक नाम दिनुभएको रहेछ, तर यसलाई एक्ज्याक्ट यही भनिन्छ भनेर धेरै सबैबाट एउटै उत्तर चाहिँ मैले पाइनँ। यसलाई चाहिँ खास यो घाँसको लागि अब पार्थेनियम भन्ने त यसको साइन्टिफिक नेम भयो, साइन्टिफिक नाम भयो। नेपालीमा चाहिँ कतिले यसलाई गाजर घाँस भन्नुहुँदो रहेछ, कतिले यसलाई बौदल झार भन्नुहुँदो रहेछ। यसरी दुईटा नाम पाएँ। त्योभन्दा अरू अरू फरक नाम पनि कतिले भन्नुहुन्छ, तर प्राय यो दुईटा नामले धेरै चिनिँदो रहेछ यो। र अर्को कुरा चाहिँ कतिपय स्थानीय लेभलमा चाहिँ कतिपय गाउँघरमा यो घाँसको नाम थाहा पनि रहेनछ र कतिले भन्नुभयो हाम्रो गाउँ भन्नुहुन्छ यो हाम्रो गाउँघरमा एकदम धेरै छ, तर यसको नाम चाहिँ के हो थाहा छैन भनेर पनि भन्नुहुन्छ। र यो पार्थेनियम यसको मैले आज किन देखाउन चाहेँ त भन्दाखेरिमा यसले चाहिँ हाम्रो छाला लगायत अरू अङ्गहरूमा एकदमै धेरै एलर्जीहरू गराउने गर्दछ। र यो प्लान्ट प्राय जसो यो गर्मी सिजनमा फुल्ने गर्दछ है त, गर्मी सिजनमा ज्यादा फुल्ने गर्दछ। जति बेला पानी बर्सात सुरु हुने बेला हुन्छ, जस्तो नेपालको सन्दर्भमा जेठदेखि वैशाख अन्तिम जेठदेखि लिएर असार साउनसम्म यो प्लान्ट धेरै हुर्किने गर्दछ, धेरै यसको झ्याङहरू देख्न सकिन्छ। अनि यसले गर्दाखेरिमा हाम्रो शरीरमा एकदम धेरै एलर्जीहरू देखिन्छ। जस्तो छालामा यसले एयरबर्न कन्ट्याक्ट डर्माटाइटिस भनेर भन्छौँ हामी, इक्जेमाको एउटा प्रकार हो यो, जुन चाहिँ हावामा भएका एलर्जी गराउने तत्त्वहरूले गराउने खालको एलर्जीलाई हामी एयरबर्न कन्ट्याक्ट डर्माटाइटिस भन्छौँ। त्यसको प्रमुख कारण, एउटा एकदमै मुख्य कारण भनेको यो पार्थेनियम हो। यहाँले यो पिक्चरमा देख्नुभएको जस्तै, यो फोटोमा देख्नुभएको जस्तै यसमा के हुन्छ त भन्दा सुरु सुरुमा अनुहारहरू, छालाका देखिने भागहरू यसमा चाहिँ सबै रातो हुने, बिबिराहरू आउने, त्यसपछि चिलाउने जस्ता यस्ता लक्षणहरू देखिन्छन् र अलिकति ज्यादा बढ्दै गएपछि शरीरका भित्री भागहरूमा पनि यो बढ्दै जान्छ। यसले चिलाउने, रातो हुने, पाप्राहरू निस्किने गराउँदै जान्छ र पछि यसले यदि समयमा उपचार भएन भने पुरै शरीरभरि पनि यस्तो एलर्जी गराएर इराइथ्रोडर्मा भन्ने एउटा डर्माकै इमर्जेन्सी कन्डिसन गराएर त्यस्तो निम्त्याउन पनि सक्छ र जसले गर्दा मानिसको ज्यानै जान पनि सक्छ। त्यस्तै गरिकन यो अर्को फोटोमा यहाँहरूले देख्नुभए जस्तै के हुन्छ भने अनुहारमा, विशेष गरी अनुहारको फोल्डहरू र देखिने भागका फोल्डहरू, यो अर्को पिक्चर हामीले देखाइरहेका छौँ पार्थेनियम डर्माटाइटिसको। यस्तो किसिमको कालो पाप्राहरू यहाँहरूले फोटोमा देखिरहनु भएको छ, यो पनि एउटा पार्थेनियम डर्माटाइटिसको उदाहरण हो। त्यस्तै गरिकन यो फोटोमा यहाँहरूले देख्न सक्नुहुन्छ जस्तो निधारको छालाहरू अलिकति मोटो भइरहेको छ र यसमा जुन यो छालाको चाउरी पना जस्तो पनि देखिन्छ, छाला चाउरी परे जस्तो, यस्तो मोटो भए जस्तो र पाप्राहरू निस्कियो, सेता सेता पाप्राहरू निस्किए जस्तो यहाँहरूले देख्न सक्नुहुन्छ। यो भनेको पनि यसमा पनि पार्थेनियमको एकदम अहम भूमिका हुन्छ। पार्थेनियम को जुन एलर्जी गराउने तत्त्व हुन्छ है त, सेस्क्विटर्पेन ल्याक्टोन भन्ने जुन एउटा एलर्जी गराउने कण हुन्छ, त्यसले यदि घामसँग मिलेर छालामा असर देखायो भने यस्तो खालको असर देख्न सकिन्छ। त्यस्तै गरिकन कहिलेकाहीँ लाइकेनोइड डर्माटाइटिस भनेर हामीले यसलाई स्पेसल टर्म भन्छौँ, यो पनि एक प्रकारको एलर्जी नै हो। यसमा चाहिँ जस्तो फोटोमा देखिए जस्तो मसिना मसिना बिबिराहरू, मूलत यो घामले भेट्ने भागहरूमा आउने एक्सटेन्सर आस्पेक्ट भन्ने हामी भनेर भन्छौँ। यसको मलाई एक्ज्याक्ट भन्न त आएन। जुन घामले भेट्ने भागहरू छ हातको, खुट्टाको, त्यस्तो भागहरूमा चाहिँ एलर्जी गराउने, बिबिराहरू आउने, कालो दागहरू बस्ने, मोटा मोटा दागहरू बस्ने त्यस्तो हुन्छ। यो सँगैसँगै जस्तो यसमा चाहिँ अर्को एलर्जीहरू गराउने, नाकको एलर्जी, घाँटीको एलर्जीहरू, आँखाहरू चिलाउने, यसरी एलर्जिक राइनाइटिसहरू गराउने, हाँछ्यौँ हाँछ्यौँ आउने, नाकबाट पातलो सिँगान बग्ने, यस्तो एलर्जीहरू पनि पार्थेनियमको कणहरूले गराइरहेको हुन्छ। र कहिलेकाहीँ ब्रोन्कियल आजमा, स्यास्या यानि धम्की अथवा दमको रोग भनेर हामी चिन्ने गर्छौँ। यसलाई बढाउने, नभएको भएको मान्छेमा बढाउने र नभएको मान्छेमा पनि यो दमहरू निम्त्याउने, दमहरू गराउने जस्तो काम पनि यो पार्थेनियमले गरिरहेको हुन्छ, जसले गर्दा मानिसको ज्यानै जोखिममा परिरहेको छ। र आज मैले यसमा फेरि फोकस गर्न चाहेँ, हाम्रो देशमा पार्थेनियम केही वर्ष अगाडिसम्म थिएन, तर हिजो आज केही वर्षदेखि ऱ्यापिडली यो बढिरहेको छ, एकदम दिनानुदिन धेरैभन्दा धेरै बढिरहेको छ। र यहाँहरूले याद गर्नुभएको छ भने प्रायः जसो तराई बेल्टमा अनि स्पेसल्ली हामी गाडीहरूमा जाँदाखेरिमा रोडको छेउहरूमा त झन् यति धेरै यसको झ्याङहरू देखिन्छ, एकदमै धेरै यसको झ्याङहरू देखिन्छ। अब यसको लागि मैले यहाँहरूलाई अलिकति जनचेतना दिन चाहेँ। यो प्लान्ट भनेको एकदमै खतरनाक प्लान्ट हो, आफ्नो वरिपरिबाट एकदमै नष्ट गर्न प्रयास गर्नुहोस्। यसको फुल मात्र नभइकन सुकेको पातहरू, डाँठहरू छ भने त्यसले पनि हामीलाई एलर्जी गराउँछ। त्यसकारणले म यो भिडियोबाट यहाँहरूलाई यो भन्न चाहन्छु कि यो प्लान्टहरू यदि आफ्नो यो झ्याङ यस्तो बिरुवाहरू आफ्नो वरिपरि छन् भनेदेखि यसलाई जति सक्यो हामीले मास्न प्रयास गर्नुपर्छ। सँगैसँगै हाम्रो देशले पनि यो प्रति केही ध्यानाकर्षण, देशको पनि केही ध्यानाकर्षण होस्। यसरी फैलिरहेको पार्थेनियमले जनमानसमा कति असर पारिरहेको छ, जनस्वास्थ्यमा कति असर पारिरहेको छ भन्ने कुरा हामीले आज सोच्न एकदमै जरुरी छ भन्दै म यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्ते।